नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज म हाइड्रो पावर सेक्टरको एनालाइसिस लिएर उपस्थित भएको छु। सेक्टर एनालाइसिस अन्तर्गत हाइड्रो पावर सेक्टरको एनालाइसिस लिएर उपस्थित भएको छु। किनभने विगत केही हप्ता केही महिना दिनदेखि अहिले हाइड्रो पावर सेक्टरमा राम्रो कारोबार भइराखेको छ, राम्रो ट्रेडिङ भइराखेको छ, बाइङ सेलिङ राम्रो छ, टर्नओभरहरू पनि राम्रो छ र लगानीकर्ताहरूले सर्ट टर्मको लागि ट्रेडको लागि हाइड्रो पावर सेक्टर रोजेको कुरा चाहिँ हामीले प्रष्ट रूपमा भन्न सक्छौँ, देख्न सक्छौँ है। र अहिले हेर्नुहुन्छ भने अहिले मैले भिडियो बनाउँदासम्म हाइड्रो पावर सेक्टरको इन्डेक्स हेर्नुहुन्छ भने सेक्टरको इन्डेक्स 3725को रेन्जमा छ, 3725को रेन्जमा छ, केही साइडवेज देखिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्युसली लगभग 3670बाट चाहिँ माथिल्लो रेन्जमा लगभग 3780-90को रेन्ज चाहिँ एउटा साइडवेज रेन्जमा खेलिरहेको छ। र विगत केही समयदेखि तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युसली एभरेज टर्नओभर चाहिँ आइराखेको छ। अरू सेक्टरमा नेप्सेमा एभरेजभन्दा कम टर्नओभर आइराख्दा हाइड्रो पावर सेक्टरमा टर्नओभर चाहिँ राम्रो आएको छ। यसले गर्दा पनि हाइड्रो पावर सेक्टरमा अलिकति पोटेन्सियल छ है, फेरि पनि हाइड्रो पावर सेक्टरमा ट्रेडको लागि चाहिँ राम्रो हुन सक्छ है भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है त। र जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिरको यो प्याटर्न हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा के छ त भन्दाखेरि साइडवेज प्याटर्न छ। अब यसैलाई तपाईँले कम्पेरेटिभ रूपमा हेर्दा के देखिन्छ त भन्दा जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ दुईटा चार्ट देखाएको छु मैले, यो चाहिँ हाइड्रो पावर सेक्टरको, यो चाहिँ नेप्सेको। तपाईँले हेर्नुहुन्छ भने यहाँ के देखियो त भन्दाखेरि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यसरी साइडवेज बसिराख्दा हाइड्रो पावर सेक्टर साइडवेज बस्दा यहाँ के छ, अब नेप्सेमा चाहिँ के भइरहेछ त भन्दा डाउनफल छ। तर नेप्से घटे पनि अब यसबाट हामीले बुझ्नुपर्ने कुरा के देखियो त भन्दाखेरि यहाँबाट बुझ्नुपर्ने कुरा के देखियो त भन्दाखेरि तपाईँको यहाँबाट बिस्तारै मार्केट चाहिँ डाउनफलमा आइराखेको छ होइन। यहाँबाट मार्केट के भइरहेछ, डाउनफलमा आएको छ। हाइड्रो पावर घट्न मानेको छैन, तर नेप्से घट्दा पनि हाइड्रो पावर चाहिँ घट्न मानेको छैन। यो दुइटालाई कम्पेयर गरेर तपाईँले हेर्नुहुन्छ भने भनेपछि नेप्सेभन्दा मोर पोटेन्सियल बायरहरूमा स्ट्रेन्थ केमा देखिन्छ भन्दा हाइड्रो पावर सेक्टरमा देखिन्छ। अब यो कुरालाई हामी साप्ताहिक रूपमा हेर्छौँ भने गएको हप्ता विकलीमा तपाईँले हेर्नुहुन्छ भने यो विकलीमा हो, विकली डेटामा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा 11 अर्बभन्दा माथिको कारोबार भएको छ गत हप्ता र सबैभन्दा राम्रो टर्नओभर जुन 53% टर्नओभर हो है साप्ताहिक रूपमा हेर्दाखेरि। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने लगभग तपाईँको 3-3.5 अर्ब अलि पुगेको छैन, 3 अर्बभन्दा माथिको 15% चाहिँ म्यानुफ्याक्चरमा आएको छ। र तेस्रोमा ब्याङ्किङ इन्डेक्समा चाहिँ लगभग 10% 2 अर्बभन्दा माथिको कारोबार ओभरअल ट्रान्जेक्सन चाहिँ भएको छ यो हप्ता, यो गएको हप्ता। त्यसकारणले गर्दा तपाईँले यहाँबाट नि केही थाहा पाउन सक्नुहुन्छ भन्दा हाइड्रो पावर सेक्टरमा केही पोटेन्सियल छ, लगानीकर्ताहरूले यो सेक्टरलाई चाहिँ ट्रेड गर्नको लागि रुचाएको अवस्था छ। अलिकति खेलाडीहरू पनि अलिकति हाइड्रो पावर सेक्टरको इन्ट्री चाहिँ बढी देखिन्छ। जस्तो अस्ति शुक्रबारको मार्केटलाई तपाईँले एनालाइसिस गर्नुहुन्छ भने पनि टप टर्नओभर आउने स्टकहरूमा हेर्नुहुन्छ भने एउटा आरएसएमएल म्यानुफ्याक्चरिङ सेक्टर भयो, त्यहाँभन्दा तलको हेर्नु न एसओएचएल, रिडी, एसएचपिसी, तमोर, अरू टप 4 टर्नओभर आउने स्टक्सहरूमा के छ, हाइड्रो पावर सेक्टर नै छ। भनेपछि हाइड्रो पावर सेक्टर हरेक एङ्गलबाट टर्नओभरको हिसाबले, टेक्निकली रूपमा हेर्दा, चार्टमा, सेटअपको हिसाबले सबै कुराहरूले चाहिँ राम्रो भइराखेको छ। र गएको हप्ता हाइड्रो पावर सेक्टरका सबैभन्दा राम्रो कारोबार हुने स्टक्सहरूमा तपाईँले हेर्नुहुन्छ भने जस्तो हाइड्रो पावर सेक्टरको हेरौँ, हामी यसैको एनालाइसिस गरिरहेछौँ होइन। जस्तो 27वटा हाइड्रोहरू बढेको थियो, 83वटा हाइड्रोमा केही करेक्सन आएको थियो। त करेक्सन आए पनि राम्रो किता कारोबार हुने रिडीमा 5 लाख किताभन्दा माथि कारोबार थियो। अनि एसओएचएल सोलोमा चाहिँ 3,50,000 किता कारोबार थियो, एकेजेसिएलमा 3 लाख किता, एनएचपिसी 2 लाख, यालिसी 197, यामियान 189 होइन, खानी खोला यिनीहरूमा चाहिँ 1 लाख किताभन्दा माथिकै कारोबार छ यी टप 10मा चाहिँ हेर्नुहुन्छ भने है। र बढेको मध्ये पनि तपाईँहरूले हेर्नुहुन्छ भने बढेको स्टक्सहरूमा हेर्नुहुन्छ भने एसएचपिसीमा 3,48,000 किता, तमोर 2,70,000, पिएचसिएल 1,17,000 होइन, 1 लाख किताभन्दा माथि कारोबार हुने कम्पनी पनि लगभग 10-12वटा कम्पनीमा त 1 लाख, 2 लाख, 3 लाख, 5 लाख हुँदै किताहरू दैनिक रूपमा कारोबार भएको देख्न सकिन्छ। हो, यसले हामीले के बुझ्न सक्छौँ त भन्दा हामी यदि ट्रेड गर्न खोजिरहेछौँ भने नेप्से बढेन, नेप्से बढेन भनेर पिर मान्नुभन्दा ट्रेडिङ कुन सेक्टरमा देखिन्छ सेक्टरलाई हामीले फोकस गर्नुपर्छ। यो बेला भनेको हामी सेक्टरलाई फोकस गर्ने बेला हो। अब नेप्से बढेको बेलामा जुनसुकै सेक्टर जुनसुकै स्टक्सहरूमा पनि मुभ आउन सक्छ, तर नेप्से नघटेको तर के छ त भन्दाखेरि नबढेको बेलामा अरू सेक्टरहरूलाई हामीले सेक्टरलाई र सेक्टरभित्रको स्क्रिप्टलाई पर्टिकुलर स्क्रिप्टमा चाहिँ हामीले फोकस गर्ने हो भने हाइड्रो पावर सेक्टर चाहिँ त्यो देखिन्छ। अहिले अब इन्डिकेटर बेसबाट तपाईँले हेर्नुहुन्छ भने पनि अहिले के छ त भन्दाखेरि हामी 200 दिनभन्दा माथि छौँ, 20 र 50 दिनको मुभिङ एभरेजको साइडवेजमा छौँ। नेप्सेमा क्लियरली 20 50 200 भन्दा तल छ, तर हामी यसमा चाहिँ 20 50 200 भन्दा त माथि छौँ, 20 र 50 को पनि साइडवेजमा देखिन्छ है। यसले पनि केही पोटेन्सियल छ भन्ने बुझाउँछ। आरएसआई जस्तो नेप्सेको आरएसआई बिलो 40 पुगेको छ, हामी तपाईँको हाइड्रो पावरको अझै पनि 50 भन्दा माथि नै छ, 50कै रेन्जमा छ भनेपछि यसमा पोटेन्सियल स्टिल छ। र म्याग्डीले पनि अझ स्टिल यहाँनिर सेल सिग्नल दिएर बाई सिग्नल दिए जस्तो देखिएको छ, तर एकदमै पोजिटिभ एरियामा है, पोजिटिभ जोनमा छ म्याग्डी पनि। यसले पनि के सङ्केत गर्छ त भन्दाखेरि ठिक छ मार्केट, हाइड्रो पावर सेक्टर ठिक छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है। अब त्यस पछाडि हेर्नुहोस् है, अब त्यस पछाडि बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अहिले एकदमै स्क्वाच भएछ, एकदमै खुम्चिएको छ कि बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने एकदमै खुम्चिएको छ। यसले केही न केही ब्रेकआउटको सम्भावना चाहिँ देखाउँछ है। कि त ठुलो ब्रेकआउट हुन्छ कि त केही अलिकति ब्रेकडाउन पनि हुनसक्छ, दुईटामा एउटै हुन्छ। धेरै समय यो साइड बस्दैन, किनभने तपाईँले यतातिर पनि खुम्चिँदा हेर्नुभयो भने यहाँनिर नै एकदम स्क्वाच भएको थियो, ब्रेकआउट दियो, अनि त्यस पछाडि यहाँनिर पनि खुम्चिँदा एउटा ब्रेकआउट दियो होइन। त्यस्तै जब जब यो मार्केटहरू खुम्चिन्छ भने यसले एउटा ब्रेकआउटको सम्भावना हुन्छ। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने केही समय खुम्चियो अनि एकदमै धमाका ब्रेकआउट चाहिँ हाइड्रो पावरले दिएको थियो। र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने प्रीमा सुरुवाती चरणमा चाहिँ यहाँनिर तपाईँले एकदमै स्क्वाच भएको एकदमै खुम्चिँदो अवस्थामा देख्नु भएको छ हाइड्रो पावरलाई। हाइड्रो पावर बुम हुनलाई मात्रै बाँकी हो कि जस्तो चाहिँ देखिन्छ। लेसी यो माथि बुम हुन्छ अथवा तल बुम हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ, तर सम्भवतः यो माथितिरै बुम हुने सम्भावना चाहिँ देखिन्छ। अब यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने यसको के हेर्नुहोस् त भन्दाखेरि तपाईँले यसलाई चाहिँ यो एरियालाई हेर्नुहोस् होइन, लगभग 3680 भन्दा माथि रहन्छ भने तपाईँहरू वेटै गर्ने हो, त्यहाँनिर चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि चाहिँ इन्ट्री नै गर्ने हो, बाई एकुमुलेसनै हेर्ने हो है त। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि म तपाईँलाई जानकारी के दिन चाहन्छु भन्दा अब नयाँ आगामी हप्ताबाट हामी सोमबारबाट चाहिँ नयाँ क्लास स्टार्ट पनि गर्दैछौँ टेक्निकल र फन्डामेन्टलको। इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने हामीलाई मेरो पर्सनल फेसबुक अथवा हाम्रो वाट्सएप नम्बर अथवा मेरो यो पर्सनल फेसबुकमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब त्यो इन्फर्मेसन पछाडि अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु है त। जस्तो हाम्रो एनालाइसिसमा तपाईँहरूले हेर्नुहुन्छ भने यो मैले योभन्दा अघिल्लो साता नै बनाएको, तपाईँहरूले साप्ताहिक विश्लेषण हेरिराख्नुहुन्छ भने पक्कै पनि त्यो कुराहरू थाहा छ। अब हाम्रो के छ त भन्दा ठुलो वेभ आउने एउटा मुभ आउन खोजिराखेको छ। तपाईँले अब यो एबिसी कम्प्लिट भइसके पछाडि 1 2 अब 2 कै रेन्जमा छ, अहिले साइडवेज बसेको छ। सम्भवतः अब यही रेन्जमा अथवा एक दुई दिन पछाडि यहाँबाट जान्छ भने पनि अब यो सेकेन्ड वेभ कम्प्लिट भएर अब थर्ड वेभतिर जाँदैछ हाइड्रो पावर है। अब जाने माथि भनेको थर्ड वेभ हो। त्यो थर्ड वेभमा जानलाई के हुनु पर्यो त भन्दाखेरि यो रेजिस्टेन्टको जोन जुन चाहिँ 3760 है, 3750-60 को जोनलाई चाहिँ ब्रेक गरेर यदि माथितिर जान्छ भने त्यसमा एउटा मुभको एक्सपेक्टेसन चाहिँ हामीले अभियसली राख्न सक्छौँ है। त्यस कारणले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ याद गर्नु पर्यो। र हाइड्रो पावरमा हेर्नुहुन्छ भने एकदमै राम्रो टेक्निकल रूपमा पनि राम्रो सेटअप बनिराखेको अवस्था अहिले देख्न सकिन्छ। र अब हेर्नु भने चाहिँ 1 2 लगभग अब यो साइडवेज कम्प्लिट हुने बित्तिकै 2 कम्प्लिट हुन्छ। 2 कम्प्लिट भए पछाडि अब जाने भनेको थर्ड, थर्ड भनेको फर्स्टभन्दा लामो एक्सटेन्सन हुने भएको कारणले यसको पहिलो टार्गेट नै हामीले 4160 र त्यसबाट सामान्य करेक्सन आइसकेपछि त्यस पछाडि 44-4500तिरको हामीले अर्को टार्गेटहरू चाहिँ राख्न सक्छौँ कि जस्तो चाहिँ देखिन्छ टेक्निकल रूपमा हेर्दाखेरि है। त्यस कारणले गर्दा यदि तपाईँ पनि नेप्से घट्यो मात्र पिर मानेर बस्नु भएको छ भने नेप्से घट्दा पनि बढिराखेको पोजिटिभ भएको ट्रेड गर्न मिल्ने सेक्टर तपाईँले खोज्दै हुनुहुन्छ भने हाइड्रो पावर सेक्टरलाई हेर्न सक्नुहुन्छ है। हाइड्रो पावर सेक्टर राम्रो हुनसक्छ ट्रेडिङको लागि। तर पनि फेरि हाइड्रो पावर भन्दैमा जुनसुकै हाइड्रोहरू गएर डाइरेक्ट किन्ने भन्दा पनि हाइड्रो पावर सेक्टरभित्र पनि थुप्रै कम्पनीहरू छ होइन, 108-10वटा कम्पनी छ हो। तिनीहरूलाई चाहिँ तिनको सेटअप हेर्नुहोस्, टर्नओभरहरू हेर्नुहोस् होइन, टेक्निकल रूपमा अलिकति धेरै बढिसकेको र ओभर सेलिङ जोनतिर पुगिसकेको, ओभरबाउट जोनतिर पुगिसकेको होइन कि अलिकति सेटअप ठिकठाक भएको अवस्थाको स्टक्सहरू तपाईँले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। र यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने यो साइड छ, अब यसको ब्रेकआउट हामीले कुरिरहेछौँ, यो ब्रेकआउट दिन्छ भने हाइड्रो पावरमा एउटा राम्रो खालको र्यालीको एक्सपेक्टेसन गर्न सकिन्छ। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। हिजो गर्नुभएको साथीहरूको कमेन्ट्स म पढ्दै पनि जानेछु। तपाईँहरूको पनि फर्दर कुनै स्टकको बारेमा जानकारी लिनु मन छ अथवा भोलिको दिनमा कुन चाहिँ पर्टिकुलर सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि पनि मैले रिक्वेस्ट गरेँ र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। र तपाईँहरूले पनि मैले फेरि एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियोकै आधारले मात्र बाइङ सेलिङ डिसिजन नगर्नु होला, होइन। यदि तपाईँहरूले अब बाइङ सेलिङ गर्नु छ भने आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोस्। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा मात्र तपाईँहरूले लिन सक्नुहुन्छ है त। ल, अर्को दिल्लीरामजीले एमपिएफएल भन्नुभएको छ है त। एमपिएफएल हेरौँ ल, एमपिएफएल हेरौँ। अब एमपिएफएलमा पनि हेर्नुहुन्छ भने 610 को रेन्जमा छ एमपिएफएल, होइन, 610 को रेन्जमा छ। अब यहाँबाट बिस्तारै अहिले अलिकति यो पनि अलिकति साइडवेज जस्तो प्याटर्न देखिरहेछ। अब यहाँबाट बढेर गयो भने अबको यसको फर्स्ट टार्गेट भनेको 640 र सेकेन्ड टार्गेट भनेको 660 हेर्न सक्नुहुन्छ। अब यसको सर्ट टर्म एकदमै तलको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग यो सपोर्ट एरिया तपाईँले लगभग 600 600तिरको 595देखि 600को रेन्ज चाहिँ तपाईँले एकदमै स्ट्रङली सपोर्टको रूपमा डिमान्ड जोनको रूपमा चाहिँ तपाईँहरूले एमपिएफएललाई हेर्न सक्नुहुन्छ है त। एलम्बिङ भन्नुभएको छ है, वाइएमएचएल। अब वाइएमएचएलमा पनि हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तो छ होइन, घट्न पनि मानेको छैन र ऱ्यापिडली बढ्न पनि सकिरहेको छैन। यो पनि अहिले निश्चित यही जोनतिर यही रेन्जमा चाहिँ के भइरहेछ त भन्दाखेरि साइडवेज चलिरहेछ। अब यसको सपोर्ट एरिया भनेको 600 हो। मैले पहिला पनि हेरिरहेको स्टक म तपाईँहरूलाई बताएकै थिएँ होला। 600सम्म तपाईँ वेट गर्नुहोस् र बढेर माथि जान्छ यदि भने तपाईँले अबको फर्स्ट टार्गेट भनेको 670लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त। बिएचसिएल भन्नुभएको छ है त। अब बिएचसिएलमा पनि हेर्नुहुन्छ भने 514को रेन्जमा छ बिएचसिएल है। अब यसले पनि हायर हाईको कन्सेप्टमा गइरहेछ बिएचसिएलमा, ट्रेन्ड चाहिँ राम्रै देखिएको छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसको स्टप लस पोइन्ट चाहिँ राख्नै पर्यो होइन। स्टप लस पोइन्ट चाहिँ यहाँनिर राख्नुहोस्, 520तिर स्टप लस पोइन्ट राख्नुहोस् होइन। यदि यो स्टप लस पोइन्टभन्दा तल आएन र यहाँभन्दा माथितिर गयो भने अब यहाँबाट बढेर गयो भने 610-20तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ बिएचसिएलमा र 620लाई चाहिँ तपाईँले स्टप लसको लागि चाहिँ हेर्दा राम्रो होला है त। सास र एसएचपिसीको एनालाइसिस भन्नुभएको छ, एसएचपिसी। अब एसएचपिसीमा पनि अहिले दुई दिन यता एकदमै राम्रो कारोबार भइरहेछ। शुक्रबार त झन् राम्रो टर्नओभरमा कारोबार भएको छ। यसको रेजिस्टेन्स जोन 525 थियो, त्यसलाई ब्रेक गरिरहेको छ होइन। अब यो माथिल्लो रेन्जमै होल्ड भयो भने अबको टार्गेट भनेको 545देखि 50सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, तर स्टेटली त्यहाँ नपुग्ला, केही सामान्य करेक्सन दियो र योभन्दा तल आउन मानेन भने चाहिँ 550सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। साहस पनि भन्नुभएको छ। अब साहस ऊर्जामा एउटा राम्रो खालको ब्रेकआउट पनि दियो होइन। साहस ऊर्जाले एउटा राम्रो ब्रेक दिएर लगभग यसले अलमोस्ट अब हाम्रो पहिलो टार्गेट भनेको 700 र सेकेन्ड टार्गेट 720सम्मको थियो, लगभग त्यो रेन्जमा पुगेको छ। यो रेन्जमा 690 भन्दा तल नआउँदासम्म तपाईँहरू वेट नै गर्दा राम्रो हुन्छ। साहस ऊर्जामा राम्रो सेटअप बनिराखेको छ होइन, हायर हाईको ट्रेन्डमा गइरहेछ, हाई हुने अनि केही समय साइडवेज बस्ने फेरि हाई जाने, यस्तो खालको ट्रेन्ड चाहिँ बनिराखेको छ। तपाईँले त्यस कारणले गर्दा अब अलि धैर्यता लिएर राख्दा राम्रो होला है। एमएचएनएल भन्नुभएको छ है त, एमएचएनएल। अब एमएचएनएलमा हेर्नुहुन्छ भने 244को रेन्जमा छ एमएचएनएल होइन, 244को रेन्जमा छ। अब यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ भने अहिले यहाँनिर यो पनि यस्तो साइडवेज प्याटर्नमा छ है, साइडवेज प्याटर्नमा चलिरहेछ। यो साइडवेजलाई ब्रेक गरेर माथितिर ब्रेक गरेर गयो भने अबको टार्गेट भनेको 265देखि 270तिरको टार्गेट राख्न सकिन्छ। यदि यो साइडवेजलाई ब्रेकडाउन गरेर तल आएन अबको सपोर्ट भनेको लगभग 225तिर चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ है। ओके, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने फटाफट कमेन्ट गर्दै जानुहोला साथीहरू है, र भिडियोलाई पनि लाइक गर्दै गर्नुहोला। एमएलबिबिएल थोरै माथि छ, 1316को डब्लुएसिसी डुबायो, बोनस देला कि नै भन्नुभएको छ। एमएलबिबिएल मिथिला है।
अब यसमा अलिकति डाउनवार्डतिर छ। अब तपाईँले यस्तो डुबायो भनेर बस्नुभन्दा पनि कतिपय स्टक्सहरूमा अब सर्ट टर्मको लागि हो भने त स्टप लस गर्नुपर्ने, जस्तै तपाईँले 1100तिर स्टप लस हेर्नुपर्ने होइन। यहाँनिर राम्रो सपोर्ट थियो, त्यसलाई ब्रेकडाउन गरे पछाडि अलिकति तपाईँ अलर्ट हुनुपर्ने होइन, त्यो गर्नु पर्ला। अब यसको ठ्याक्कै मैले फन्डामेन्टल त हेरेको छैन, याद छैन मलाई है। अब अर्को दिन कुनै दिन हेरेर बताउँला यसले लाभांश दिन सक्ने नसक्ने कुरा है। इसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एभरेस्ट कलर है। अब एभरेस्ट कलरमा पनि के हो त भन्दा नयाँ आइपिओबाट लिस्टेड भएको स्टक्स हो है। अब फन्डामेन्टली त्यति स्ट्रङ कम्पनी नै त होइन, तर अब अलिकति तल आएको सप्लाई कम भएको कारणले तपाईँले किन्ने हो भने अलिकति यो तल्लो जोन लगभग 1315 लगभग 1300को हाराहारीतिर भयो भने चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। यो रेन्जतिर आयो भने चाहिँ तपाईँहरूले बल्ल नयाँ स्टक किन्नका लागि चाहिँ हेर्दा राम्रो होला है। एमएन सेल टार्गेट भन्नुभएको छ है त। अब एमएन पनि एउटा रेजिस्टेन्स जोनमा चाहिँ पुग्यो होइन। एमएन यसको रेजिस्टेन्स टार्गेट भनेको 650को रेन्ज थियो, जुन मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई होइन। लगभग 47-48सम्म त पुगेर झरेको हो। अब यसलाई ब्रेकडाउन गरेन भने 620लाई ब्रेकडाउन गरेन भने यसको माथितिरकै यात्रा चाहिँ हुनसक्छ। अहिलेलाई धैर्यता लिँदा राम्रो है। एपिएचएल भन्नुभएको छ, एपिएचएल हेर्नु है त। अब एपिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 738को रेन्जमा छ। अहिले यो एपोलो हाइड्रोले पनि के गर्यो त भन्दाखेरि आफ्नो सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको छ है। अब 806-7को रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया 710 यसको पहिलो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एसएचपिसी सेल टार्गेट भन्नुभएको छ है। एसएचपिसीको मैले अघि नै बताइसकेँ। बिएनएससी भन्नुभएको छ है, बिएनएससी। अब बिएनएससीमा पनि हेर्नुहुन्छ भने अब अहिले 278को रेन्जमा छ होइन बिएनएससी। अब यहाँबाट बिस्तारै पोजिटिभ भएर गयो, बढेर गयो भने तपाईँले हेर्नुहुन्छ भने यसको अबको फर्स्ट टार्गेट भनेको 300 र सेकेन्ड टार्गेट भनेको 310लाई तपाईँहरूले राख्न सक्नुहुन्छ। रिडी भन्नुभएको छ है त, रिडी हेरौँ। रिडीमा पनि अहिले पछिल्लो समय टर्नओभर त राम्रै आएको छ होइन, कारोबार त राम्रै भएको छ, तर अलिकति यसले रेजिस्टेन्सलाई ब्रेक गर्न सकेका छैन। लगभग 390को यसको रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्सलाई अलि ब्रेक गर्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो मानिरहेछ होइन। यो रेन्जमा साइडवेज खेलिरहेको छ। 310 यसको सपोर्ट हो, रेजिस्टेन्स भनेको 390लाई चाहिँ ब्रेक गर्न अलिक गाह्रो गाह्रो मानिरहेछ है। खिलराज बुढाथोकी कतारबाट भन्नुभएको छ, एसएबिबिएल 982को बाई छ सर भन्नुभएको छ है। एसएबिबिएल हेर्नुहुन्छ भने तपाईँको 904को रेन्जमा छ अहिले होइन। यसमा तपाईँको बाई भनेको कतिमा 982 भन्नुभएको छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि अलिकति स्टप लस चाहिँ राख्नुहोस् है, लगभग 870तिर चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा पनि तल आउँछ भने अलिकति रिस्कलाई म्यानेज गर्दा राम्रो हुन्छ, यसले आफ्नो मोमेन्टम अलि लुज गर्न सक्छ होइन। अहिले स्टिल अझैसम्म होल्ड हुनुहुन्छ भने होल्ड गर्नुहोस्। अबको फर्स्ट टार्गेट भनेको 1015 र सेकेन्ड टार्गेट भनेको 1100लाई तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ है त। एसएमएचएल भन्नुभएको छ, एसएमएचएल। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 517को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको तपाईँको 540 र सेकेन्ड टार्गेट भनेको 560को एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सिएचसिएल भन्नुभएको छ, सिएचसिएल। अब सिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 484को रेन्जमा छ सिएचसिएल होइन, सिएचसिएल। अब यसको सपोर्ट एरिया भनेको 470 हो यसको है, सपोर्ट एरिया 470 हो र बढेर जाँदा चाहिँ 500को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। केबिएल भन्नुभएको छ। अब केबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 215को रेन्जमा छ होइन, एउटा टप लगायो लगभग 230को, अनि त्यस पछाडि केही डाउनवार्डतिर छ।
अब यसको सपोर्ट एरिया भनेको 210 हो होइन, 210 यसको टप के अरे सपोर्ट एरिया हो। अब बिस्तारै बढेर गयो भने फर्स्ट टार्गेट भनेको अबको तपाईँले लगभग 235 र सेकेन्ड टार्गेट 250तिरको तपाईँहरूले राख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ साथीहरूले कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।